बुटवलमा कृषि मेला शुरु, कालिगण्डकी–तिनाउ डाईभर्सनमा प्रदेश प्रमुख शेरचनको जोड। बुटवलमा कृषि मेला 2078 शुरु भएको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देही र लुम्बिनी प्रदेशको कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयको संयुक्त आयोजनामा गरिएको कृषि मेलाको लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले उद्घाटन गर्नुभएको छ। बजारमुखी कृषिको आधार समुन्नत नेपालको पूर्वाधार भन्ने मूल नाराका साथ आयोजना गरिएको कृषि मेलाको आज उद्घाटन गर्दै प्रदेश प्रमुख शेरचनले पुनः कालिगण्डकी–तिनाउ डाइभर्सनमा जोड दिनुभएको हो।
जरुरी छ। म यहाँ आउँदा बित्तिकै मैले पहिलो सम्बोधनमै भनेको थिएँ कि कालिगण्डकीको जुन डाइभर्सन हो, त्यो डाइभर्सनको लागि हामीले यो लुम्बिनी प्रदेशलाई सिँचाइ गर्नको लागि अति आवश्यक छ। त्यसको त्यो मात्रै होइन, बहुउद्देशीय चाहिँ नि ऊ हो, त्यो आयोजना हो।
उहाँले यस क्षेत्रको कृषिको आधुनिकीकरण र व्यावसायिकीकरणका लागि पनि पानी अपरिहार्य रहेको बताउँदै राष्ट्रिय उत्पादनमा योगदान गर्ने कालिगण्डकी–तिनाउ डाइभर्सनमा सहयोग गर्न गण्डकी प्रदेश सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय हितलाई ख्याल नगरी सन्धि सम्झौता गरिएको कारण आफ्नो देशको पानी आफैले प्रयोग गर्न नपाइएको बताउँदै प्रदेश प्रमुख शेरचनले यहीँबाट लगेको पानीले भारतमा 3-4 बाली उत्पादन गर्ने र त्यही उत्पादन नेपालमा आयात गर्नु परेको उहाँको भनाइरहेको छ। यो परिस्थिति तोड्नका लागि पनि कालिगण्डकी–तिनाउ डाइभर्सन अपरिहार्य रहेको उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले आयात प्रतिस्थापन गर्ने गरी कृषि उत्पादनमा जोड दिनुभएको छ। त्यसका लागि सरकारले नीतिगत व्यवस्था गरी कृषिमा आकर्षण गर्नुपर्ने भनाई उहाँले राख्नु भएको छ। कार्यक्रममा स्वागत गर्दै बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले कृषिमा व्यावसायिक विकास गरी कुल गृहस्थ उत्पादनमा कृषिको योगदान बढाउन विशिष्टीकृत कृषि मेला आयोजना गरिएको बताउनुभयो। उहाँले कृषिमा आधुनिकीकरण र व्यावसायिक विकासका लागि संघले पहिलेदेखि नै पहल र पैरवी गर्दै आएको भनाइ राख्नु भएको छ। अध्यक्ष कसजुले कृषिमा वैज्ञानिक उत्पादन प्रणाली विकासका लागि सरकारसँग सोही अनुसारको नीति बनाइदिन पनि आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका सदस्य तथा कृषि उद्यम केन्द्रका अध्यक्ष अरुण राज सुमार्गीले कृषिको विकासका लागि नीतिगत व्यवस्था, वैज्ञानिक व्यावसायिकीकरण आवश्यकता रहेको भनाइराख्नुभयो। उहाँले त्यसको लागि महासंघले 100 किसान अभियान सञ्चालन गरेको पनि जानकारी दिनुभयो। उक्त अभियानका माध्यमबाट पैसा, प्रविधि र विकासमा जोड दिइनेछ। उहाँले बिउ आयात रोकिने हो भने माटो खानुपर्ने अवस्था आउने बताउँदै सरकारले कृषिजन्य उद्योगका लागि राम्रो नीति लिनुपर्ने भनाइ उहाँको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले बुटवल उपमहानगरपालिकाभित्र 2900 हेक्टर कृषियोग्य जमिन रहेको र नगरपालिकाले तरकारी, बिउ, मल, दुग्ध उत्पादनको लागि भकारो सुधार लगायतका कार्यक्रम सञ्चालन गरेको जानकारी गराउनु भएको छ। त्यस्तै नेपाली कंग्रेस बुटवल नगर समितिका सभापति खेलराज पाण्डेले जमिनको खण्डीकरणको व्यावसायिक कृषिमा बाधा हुने बताउँदै जमिनको चाक्लाबन्दी र सामूहिक खेती प्रणालीमा जोड दिनुभयो। कार्यक्रममा संघका सल्लाहकार तथा पूर्व अध्यक्ष निर्मल प्रसाद लाकोल, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष भीष्मराज सर्वज्ञ, होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीका अध्यक्ष रामप्रसाद गौतम लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संघका वरिष्ठ उपाध्यक्ष दिनेश प्रसाद श्रेष्ठको धन्यवाद तथा महासचिव विमलराज भट्टराईको सञ्चालनमा भएको थियो। संघले 2062 सालदेखि निरन्तर कृषि मेला गर्दै आएको छ। यो 10औं संस्करणको कृषि मेला हो। पछिल्लो समयमा कृषिजन्य उत्पादनको आयातमा समेत अर्बौं बाहिरी रहेको छ। कृषि क्षेत्रमा रहेको सम्भावनालाई उजागर गर्न, थप लगानी भित्र्याउन तथा कृषिमा आधुनिकीकरण र प्रतिस्थापन क्षमता बढाउनका लागि पनि कृषि मेला फलदायी हुने विश्वास गरिएको छ। 5 दिनसम्म सञ्चालन गर्ने मेलामा कृषिमा आधुनिकीकरण प्रविधि जस्तै धान रोप्ने, बाली काट्ने, गोड्ने, बेलर मेसिन, थोपा सिंचाई, हाइड्रोपोनिक्स, मौरी पालन, जैविक मल आदिको प्रदर्शनी गरिने। कृषि डिजिटाइजेसनको लागि जियो कृषि एपको बारेमा कृषकलाई जानकारी तथा प्रदर्शन गरिनेछ। कृषि फुड फेस्टिभलका माध्यमबाट कृषिजन्य उत्पादन तथा परिकारको प्रवर्धन गरिनेछ।
यसले स्थानीय कृषि वस्तुको प्रवर्धन, पोषणमा सुधारको साथै आयात प्रतिस्थापनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। मेलामा कृषि सम्बन्धी अन्तर्क्रिया तथा छलफल, उत्कृष्ट कृषि उत्पादनको प्रवर्धन, कृषि सेवा सम्बन्धी जानकारीमूलक स्टल समावेश गरिनेछ। त्यस्तै दुग्धपान प्रतियोगिता, कालिज पालन सम्बन्धी जानकारी तथा परामर्श, लौकाट, कडकनाथ, बट्टाई, लोकल कुखुराको प्रदर्शनी, कृषकमा आधारित सांस्कृतिक कार्यक्रम गरिनेछ। गैर नाफामूलक मेलाको रूपमा आयोजना गरिएको कृषि मेलामा अधिकतम 50 स्टल रहनेछन्। मेलामा 25,000 अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा गरिएको छ। त्यस्तै मेलामा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ।